सौर्य एयरलाइन्सको जहाजमा सवार एकै परिवारका 3 जनाको मृत्यु भएको छ। जहाजमा सवार मनुराज शर्मा, प्रिजा खतिवडा र अधिराज शर्माको मृत्यु भएको हो। मनुराज र प्रिजा श्रीमान श्रीमती हुन् भने अधिराज उनीहरूको छोरा हुन्। प्रिजाका बुवा प्रकाश खतिवडाले ज्वाइँ मनुराज प्राविधिक भएको बताएका छन्। भावविहाल अवस्थामा सम्पर्कमा आएका उनले ज्वाइँ प्राविधिक भएको बताए पनि सौर्य एयरलाइन्सकै कर्मचारी भए नभएको खुलाएनन्। तर सौर्य एयरलाइन्सले भने उनीहरू सबै कर्मचारी भएको आफ्नो विवरणमा उल्लेख गरेको छ। परिवारका अनुसार प्रिजा ऊर्जा मन्त्रालयमा कार्यरत थिइन्। यस्तै अधिकार भने नाबालक हुन्। बुधबार बिहान काठमाडौँबाट पोखराका लागि उडेको जहाजमा सवार 19 जना मध्ये 18 जनाको मृत्यु भएको नेपाल नागरिक उडान प्राधिकरणले जनाएको छ। जहाज त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलबाट उड्ने बित्तिकै दाहिनेतिर मोडिन गई दुर्घटनाग्रस्त भएको प्राधिकरणले जारी विज्ञप्तिमा उल्लेख गरेको छ। जहाज उड्ने बित्तिकै दाहिनेतिर मोडिन गई रनवेको पूर्वतिर रहेको स्थानमा दुर्घटनाग्रस्त हुन पुगेको प्राधिकरणको खोज तथा उद्धार समन्वय केन्द्रले उल्लेख गरेको छ। प्राधिकरणका अनुसार CRJ 7 जहाज बिहान 11:11 जाँदा काठमाडौँ विमानस्थलबाट पोखराका लागि उडेको थियो। दुर्घटनापछि जहाजमा आगो लागेको र सो क्रममा 18 जना यात्रुको मृत्यु भएको प्राधिकरणले जनाएको छ। यस्तै पाइलट मनिष रथ शाक्य घाइते रहेको भन्दै प्राधिकरणले उपचारका लागि उनलाई काठमाडौँ मेडिकल कलेज पठाएको जनाएको छ।